Long time.
ढिलो आयो भनेर रिसाएर भोक लागिसक्यो रे उसलाई।
जनकपुर घुम्न जाऊ। पार्टी होइन।
धेरै वेट गऱ्यौँ, सायद न्यु इयर भयो।
है साथीहरू। हेलो गाइस, नमस्ते। Welcome to my new vlog after long time. को आउँदैछ? को आउँदैछ पछाडि? हामी चाहिँ साथीहरू आज हाम्रो न्यु इयर, कस्तो थुप्रो दिनमा आएर जिब्रै लटपटेको भने, न्यु इयर सेलिब्रेसनको खुसीहरू हजुर सामु हामी, सामु त होइन नि, हजुरहरूसँग हामी सेलिब्रेट गर्दैछौँ। लुकी लुकी मेरो छोरी उहाँबाट हेर्दैछ। हाई भनिदेऊ। हाई, हेलो गाइज भनिदेऊ न। हेलो गाइज सेना बाबा। ऊ चाहिँ आज रिसाएको छ मदेखि बिहानदेखि नै, होइन? Do you angry? Do you angry with me? Expression हेर्नु न छोरोको। Are you angry with me? English बोलेको पो नमिलेको रहेछ सुरुमा। वाट? ऊ चाहिँ मसँग रिसाएको। अनि हामी चाहिँ आज फ्यामिली घुम्न जाँदैछौँ मेरो छोरीको डिमान्डमा। मैले त्यो लाइट अफ गरेर, मेरो छोरीको डिमान्डमा आज चाहिँ उसले अस्तिदेखिको मलाई भाटभटेनी घुम्न लैजानु भन्थ्यो। त्यसरी चाहिँ कहाँ जाने रे बेबी? ल हिँड्ने पो सकेर जनकपुर जाने, पिज्जा खाने भन्दैछ।
पिज्जा खाने।
त्यसैले यो न्यु इयर मेरो छोरीको चोइससँगै स्टार्ट गर्दैछौँ हामी साथीहरू। ल हामीसँग अब जनकपुर घुम्न जाउँ। म चाहिँ रेडी भएर यसरी टक्क बसिसकेँ।
के भन्नु नि यहाँ?
त्यसपछि यहाँ मेरो मामु बहिनी रेडी हुँदैछ।
यहाँ।
मेरो छोरो, where are you? Show me.
ओइ झगडा पर्दैन।
के चाहियो उसलाई? हामी चाहिँ अब रेडी भएर हाई भन्दै न एकचोटि।
के मान्छे छैन यहाँ यहाँ
रिसाएको रिसाइ छ आज मेरो छोरो। त्यसैले साथीहरू अब हामी चाहिँ जाँदैछौँ घुम्न, न्यु इयर मनाउन।
भन्यो।
बाई गरिदेऊ।
बेबी यता हेर त, हामी गएको भन्यो।
गाइस चोक आउन आँट्यो अब।
फाइनली कसलाई देखेर हाँसेको हजुर? हँ, कसलाई देखेर हाँसेको हजुर?
भाउजू।
खोइ कहाँ?
गाइजहरू म नजिक आएँ कि टाढा आएँ? गाडी पार्किङ गरेर आउँदैछौँ हामी चाहिँ।
खोइ कहाँ?
फाइनली भाटभटेनी आइपुग्यौँ।
हँ? को भयो?
म त भिडियो गर्दैछु भनेर गरेको।
भिडियो गरेछु त्यही।
अनि गुन भाउजू गुन भाउजू गर्दै तल झार्छ त भिडियोमा। फोटो खिच्ने हेर्नु न।
कालु उठ्यो।
खै हेर्न लागेको छ।
के भने कि?
निनी आयो रे निनी। यो केटीलाई कहाँ देख फाइनली कहाँ देखाएको होला? जाँदैछौँ। Let's go. Lift चढ्नेको भिड। अब हामी पनि जाँदैछौँ लिफ्ट चढ्नलाई। Happy new year! Happy new year! Happy new year भन्दै thank you भन। Thank you. Let's go. अब हामी यहाँ लिफ्ट चढ्दैछौँ। मम्मीहरू चाहिँ पछाडि, चाहिँ अगाडि। यता हेर छोरा। हो, हाई भनिदेऊ। हेलो। हाई भनिदेऊ।
हामी साथीहरू थर्ड फ्लोर माथिदेखिको चाहिँ थर्ड फ्लोरको तल छौँ। हामी हेर्ने पार्टी हो कि साथीहरू, लिने पार्टी होइन। अब यहाँनिर यो चप्पल के लिने भन्नु न, यो चप्पल मात्रै भएको ठाउँमा चाहिँ के भनेदेखि लिन त तलेसम्म पनि लिइँदैन होला। हामीले लिने भनेको खानेकुरा हो। लास्ट फ्लोर ग्राउन्ड फ्लोरमा गएर खानेकुरा लिने हो। चाहिँ त्यहाँबाट हिँड्दै आउँदैछु। काम काम काम। मेरो छोरी चाहिँ यहाँ चिप्लेर लडेको लडेछ। लगान ए ल ल लगाइदियो बाबा। ए हेर, चिप्लेर लडेको लडेछ भनेकोले झन् लडेको अरे। उठ त बेबी, ह्याट लगाएर हेरौँ। वा खै बेबी, लो खै बेबी, लो खै बेबी, लो त मार्ने भयो, मार्ने भयो गाइस हामीलाई चाहिँ। मेरो छोरीले टिप्दै फाल्दै गर्छ सामानहरू। त्यस्तो नगर न बेबी। फेरि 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 फेरि।
दिदी, यो जाम।
साथीहरू, अब हामी भटभटिनीबाट सामान लिएर नलिने भन्दा भन्दै लिइहाल्नु पऱ्यो हेर्नु नि। महँगो सामान के लिउँ भन्ने सोच हुन्छ, फेरि देखेपछि रहलै जाँदैन। त्यही भएर अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। मेरो छोरीलाई देखाइदेऊ, छोरीको फेस देखाइदेऊ।
अब हामी जाने।
बाई।
अब हामी पिज्जा खान जाने हो ल। ल गाइज, अब यहाँबाट बर्दिवासको यात्रा ल, हेर्दै गर्नु ल।
गाइस, हामी चाहिँ फाइनली बर्दिवास आइपुगेको, तर मेरो चाहिँ अलिकति सोरुममा काम थियो। अस्ति नै डकुमेन्ट्सहरू केही लिन बाँकी थियो कि अब अस्ति गाडी मात्रै लिएर डकुमेन्ट लिएको थिएन नि त। त्यसैले नयाँ सालमा आएको बेलामा छुट्टी पनि भइबस्दैन, छुट्टी भएको बेलामा चाहिँ डकुमेन्ट्स लिएर गएर आएको। अलिकति दाइहरू बिजी हुँदो रहेछ, त्यही भएर 5 बजी आएको होला।
पेल्सिन चाहियो अरे अब।
भएर।
फाइनली साथीहरू, बर्गर हाउसमा चाहिँ हामी आयौँ। यस्तो राम्रो डेकोरेसन भएको रहेछ यहाँनिर, तर भिड अति नै अति भिड भएकोले गर्दाखेरि हामी अर्को बर्गर हाउसबाट यो हिमालय बर्गर हाउसतिर आयौँ। त्यसपछि हामी चाहिँ यहाँनिर खानाको अर्डरको वेट गर्दै हो। यहाँ चाहिँ म्युजिकहरू धेरै भएकोले गर्दाखेरि मैले चाहिँ म्युट गरेँ। त्यसपछि मेरो छोरी चाहिँ ढिलो आयो भनेर रिसाएर भोक लागिसक्यो अरे उसलाई रिसाएर। त्यसपछि यहाँनिर ओरियो सेक ल्याइदिइसकेपछि त ह्याप्पी ह्याप्पी। त्यसपछि चाहिँ मेरो छोरीले इन्जोय गर्दै तान्दै थियो। मलाई चाहिँ हल्का डर लागिरहेको थियो चिसो चिसो खाएर सन्चो नहुने हो कि भनेर, तर ऊ चाहिँ एकदम इन्जोय गर्दै थियो उसको ओरियो सेक। मैले पनि हल्का टेस्ट गरेँ, त्यसपछि धेरै गुलियो भएर ठिकै लाग्यो मलाई चाहिँ। त्यसपछि मेरो छोरी चाहिँ मजाले खुसी हुँदै अनि त्यसपछि ऊ खाँदै थियो, यति पुरै सकाउन लागिसकेको थियो। हाम्रो चाहिँ अर्डरै ढिलो आउने कि साथीहरू, धेरै वेट गऱ्यौँ, सायद न्यु इयर भएर पनि होला, त्यही भएर पनि अब कम्प्रोमाइज गर्यो अलिअलि भिड होला भनेर। अनि फाइनली चाहिँ हाम्रो बल्ल बिरयानी आयो। पिज्जा आइसकेको थियो, ससेस नानीले सकाइसकेको थियो, लास्टमा बिरयानी ल्याइदिनु भयो।
हेलो गाइस, फाइनली आउँदा आउँदै साँझ पर्यो। हामीलाई चाहिँ बर्गर हाउसमै धेरै ढिलो भयो, अर्डर राम्रोसँग आएन कि न्यु इयरको कारणले गर्दा। प्याक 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 प्याक, अझ एउटामा त झन् ठाउँ नपाएर अर्को बर्गर हाउसमा गएको, त्यहाँ नि सर्भिस एकदम ढिलो। अब पाउन चाहिँ सबैले ढिलै पायो, छिटो चाहिँ कसले पाएको थाहा छैन, तर सर्भिस चाहिँ ढिलो थियो। अब हामीले चाहिँ अब न्यु इयरले होला भनेर कम्प्रोमाइज गऱ्यौँ अनि खाएर आयौँ। मेरो छोरीले एउटा ग्लास फोडेर प्याट्टै त्यसको पनि पैसा तिरेर आयौँ। त्यसैले अब चाहिँ हामी यो भ्लग एन्ड गर्दैछौँ। कसले न्यु इयरमा के के गर्नुभयो, कहाँ कहाँ जानुभयो कमेन्ट गर्नुहोस् है। यो 82 साल सधैँभरि न्यु इयरको दिन जस्तै भइरहोस्, बितिरहोस्। सबभन्दा ठुलो कुरो सब्सक्राइब गर्न चाहिँ नभुलिदिनुहोस् है साथीहरूलाई। शुभरात्रि।